हामी चाहिँ किन इन्डिपेन्डेन्ट बस्नु पर्यो, हाम्रो अलिकति यो तपाईँहरूलाई बताउन चाहन्छु। हामी चाहिँ किन बस्दैछ, खुसीले बस्दैछ, केले बस्दैछ, तपाईँलाई यो बात चाहिँ म जनाउन चाहन्छु आज है। हामी कसैलाई व्यक्तिगत रिसराग छैन, त्यो रिसराग गर्नु बसेको होइन। हामी इन्डिपेन्डेन्ट, कसैलाई झगडा गर्नु पनि बसेको होइन, हामीलाई कसैको नीतिले गर्दा मात्रै बसेको, बुझ्नुभयो। नीति राम्रो भए हामी जोसँग पनि जोडेर काम गर्नु सक्छ। अघि भनिहाल्यो हाम्रो नरेन्द्र जोशीले, नीतिको मात्रै हो यहाँ, नीति ठिक भयो नि हामी भन्दैछु त जोसँग पनि मिलेर काम गर्नु सक्छ हामी, जो पनि होस्, जो एबिसिडी जेडसम्म जोसुकै होस् हामी काम गर्नु सक्छ हामी उनीहरूसँग है। तर यहाँ नीतिकै कुरा हो है। अहिलेको रुलिङ पार्टीको नीतिले गर्दा हो हामी इन्डिपेन्डेन्ट यसरी बस्नु परेको। उनीहरूको नीति हेर्नुहोस्, जातिको अस्तित्व मेटाएर लाँदैछ है। हामीलाई त्योसँग लड्नु छ, हामीलाई जातिको अस्तित्व बचाएर राख्नु छ। त्यो नीतिको लडाइँमा यसरी इन्डिपेन्डेन्ट बसेको मात्रै हो हामी है। युथ भाइ बहिनीले हेर्नु, कामहरू पाएको छैन एउटा पनि, सानो पोस्टदेखि ठुलो पोस्टसम्म हेर्नुहोस् कहाँदेखि आउँदैछ। यो नीतिको लागि हो हामी इन्डिपेन्डेन्ट बसेको कारण है। हाम्रो माटो हराएर गइसक्यो, यो नीतिको लागि चाहिँ हामी इन्डिपेन्डेन्ट बसेको। यो कुरालाई जगाउनुपर्छ, कसै न कसै निस्किनुपर्छ भनेर मात्रै निस्केको हो। किन हामी पनि नभए घरमा आनन्द साथ एकदम लाइफ राम्रै छ है, एक्लै एकदम पुग्छ, तर त्यसरी बस्नु ठिक लाग्दैन हामीलाई। हामी जातिको माया गर्ने मान्छे हो। त्यतिखेर पनि हामी जातिको लागि लड्नु आएको थियो यहाँ 2 महिना। अब त्यहाँनिर त अझै म अघि भन्दै थिएँ म दिदी र बहिनीलाई, गाडीमा कालो माटो थियो त्यहाँ अप्पर फागुमा, त्यो खाँदै बसेको 2 महिना। त्यो कसको लागि? यो त हामी जातिको लागि हो नि त। त्यही जातिको माया चाहिँ हाम्रोमा अहिले पनि छ। हामी यसरी लड्छौँ, यसरी बस्छौँ। जसले नीति राम्रो गर्छ उनीहरूलाई हामी सपोर्ट गर्छौँ, जसको कुनीति हुन्छ हामी उनीहरूलाई विरोधै गर्छौँ, जहिले पनि विरोध गरेको हुन्छौँ। अनि म भन्न चाहन्छु, हाम्रो उद्देश्य पनि त्यही हो, हामी जाति जोगाउनु छ, हाम्रो माटो जोगाउनु छ, आउँदो भाइ बहिनीको फ्युचर जोगाउनु छ हामीलाई। त्यो कामको लागि चाहिँ हामी बसेको यसरी। नभए हामीलाई पनि धेरै परीक्षाहरू आउँछ, कस्तो कस्तो परिस्थितिहरू आउँछ नराम्रो, कोही बेला हामी पनि लो फिल गर्छ, कता एक्लै हुँदैन, तर पनि सोच्छु जातिलाई हुँदिनँ, पोजिटिभ लिन्छु। त्यहाँदेखि जातिको लागि बस्नुपर्छ कोही न कोही। सबै बिक्री भयो भने, सबै जातिलाई हेला गर्ने भयो भने कसले गर्ला होइन? कोही न कोहीले त दायित्व लिनुपर्छ नि। त्यसै कारण हाम्रो ग्रुप जति पनि छ यहाँ, हाम्रो है संस्थाहरू जति पनि छ, सबैले हामीले दायित्व लिएको मात्रै। हामीलाई भोलि पर्सि जातिको अस्तित्व राम्रो भएर ठिक जग्गामा पुग्यो, जातिको मागहरू ठिक जग्गामा पुग्यो भने हामी राजनीति गर्दैनौँ, केही पनि गर्दैनौँ, हामी क्लियर छोडिदिन्छौँ। हामी यो राजनीति गरेर हामी कहाँ यो कुरो गरेर ठुलो मान्छे बनिनु आएको होइन, यहाँ त जाति जोगाउनु मात्रै आएको। जाति जोग्यो भने भइहाल्यो। हाम्रो जब सेक्युरिटी हुन्छ आउँदो फ्युचरको, त्यो जोग्यो भने भयो, हामीलाई सेक्युरिटी पायो भने भयो, हामीलाई त्यति मात्रै चाहिएको हो। अनि अघि यहाँ जति पनि तपाईँहरू पञ्चायत मेम्बर अनि समिति मेम्बर हुनुहुन्छ, तपाईँहरूलाई म एउटा सिम्पल बात चाहिँ भन्नु चाहन्छु। के भने तपाईँहरू जहिले पनि मिटिङहरू गर्दाखेरि, तपाईँहरूको हाउसमा मिटिङ हुँदाखेरि प्लिज वकआउट नगरिदिने तपाईँहरूलाई म एउटा अनुरोध गर्छु। किनभने वकआउट गर्ने साथ तपाईँको कुरा राख्नु पनि पाएन त्यहाँ है। तपाईँहरूलाई जनताले के भनेर पठाएको होइन, आफ्नो कुरा राख्नु, गाउँठाउँको कुरा राख्नु, उनीहरूको कुरा राख्नु पठाएको। त्यहाँदेखि अब त्यो कुरा राख्नु पठाएको होइन, त्यो कुरा चाहिँ तपाईँहरू त्यो जग्गामा चाहिँ राख्नै पर्छ। तपाईँहरूले यो चाहिँ याद गर्नुहोस्, तपाईँले राख्यो भने मात्रै बुझ्छ है। जहिले पनि भोक लाग्यो भने भन्यो भने मात्रै पुग्छ, त्यसै त कसले बुझ्छ होइन। अन्त तपाईँले भन्नु चाहिँ सक्नुपर्छ, त्यो मिटिङमा त्यो हाउसमा तपाईँहरू बोल्नु सक्नुपर्छ। किनभने बिचरा जनता बोल्नु सक्दैन र तपाईँहरूलाई प्रतिनिधि दिएर पठाएको होइन, एउटा लिडर बनाएर उनीहरूको होइन, जनताको लागि चाहिँ बोलिदिनुहोस् होइन। अनि यो डिप्राइभ होइन, यस्तो केही पनि हुँदैन खासमा, मलाई लाग्छ बोल्नु चाहिँ सक्नुपर्छ। यो कुन चाहिँ कन्स्टिट्युसनमा चाहिँ लेखेको छ, यहाँ चाहिँ रुलिङ पार्टीले मात्रै काम हाल्ने।
नभए उनीहरूलाई सोध्नुहोस्, केही लेखेर दिनु, तपाईँहरूको मात्रै रुलिङ पार्टीले मात्रै गर्नु पाउँछ, लेखेर माग्नुहोस् तपाईँहरूले। तर यो काहीँ पनि लेखेको छैन, याद गर्नुहोस् तपाईँहरूले। यो चाहिँ लोकल सेल्फ गभर्मेन्ट हो है, यहाँ चाहिँ पार्टी पोलिटिक्स चल्दैन। त्यो भित्र पार्टी पोलिटिक्स चल्छ भने चाहिँ त्यो रुमदेखि बाहिर, त्यो जहाँ तपाईँको अफिस हुन्छ त्यहाँदेखि बाहिर गर्नुहोस्, डाइरेक्ट भन्नुहोस्। त्यो हाम्रो दिदीबहिनीहरूले त भन्छ पनि, मलाई याद छ, हाम्रो मार्टिन बहिनीले त त्यो कुरा गरिरहन्छ है। अनि एउटा चाहिँ अघि भनिहाल्यो, त्यस्तो आफूलाई लो फिल लाग्छ भने चाहिँ अघि भनिहाल्यो नरेन्द्र जोजोले, लिगल्ली पनि छ, एउटा लिगल पनि छ है, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ, त्यहाँ पनि गएर माग्न सक्नुहुन्छ। हाम्रो पनि लिगल सेल बनिरहेको छ भन्नुभयो, तपाईँहरूलाई जनाउनु भएको छ, त्यहाँ पनि भन्न सक्नुहुन्छ तपाईँहरू, कसले पनि जसले पनि कल गर्नु सक्नुहुन्छ होइन। अनि एउटा तपाईँहरूलाई अघि भनिहालेँ, डटेर चाहिँ बस्नुपर्छ, लड्नु चाहिँ सिक्नुपर्छ है। अनि तपाईँहरूले ठुलो ठुलो काम गर्नु पर्दैन नि, गाउँमा ताजमहल बनाउनु पर्दैन, तपाईँहरूले सानो काम गर्नुहोस् तर राम्रो गर्नुहोस्, राम्रो काम गर्नुहोस् जसमा आउँदो भावीले पनि त्यो राम्रो कामलाई सिकेर अगाडि लैजाओस्, त्यस्तो काम चाहिँ गर्नुपर्छ। एउटा इक्जाम्पल हुनुभएको छ तपाईँहरू अलरेडी। हेर्नु, यस्तो दल्ली मल्ली है, पैसा रुपियाँको बेचबिखनमा पनि तपाईँहरू स्टिल बसिरहनु भएको छ, त्यो ठुलो कुरो हो। तपाईँहरूलाई यसको लागि त म बधाई दिन चाहन्छु। तपाईँहरू पनि मलाई लाग्छ जाति प्रेमी हो, माटो प्रेमी हो, अन्त त यसरी बसिरहेको छ है, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। अन्त तपाईँहरू चाहिँ सानो मान्छे होइन, याद गर्नुहोस् है, तपाईँहरू यत्रो गाउँघरले मात्रै देखेको छैन तपाईँहरूलाई, इन्टायर गोर्खा सन्तानले तपाईँहरूलाई हेरिरहेको छ, बिक्री भएको छैन, तपाईँहरू एउटा सिद्धान्तमा छ है, आफ्नो सत्यमा छ, त्यो ठुलो कुरो हो, सबैले गर्नु सक्दैन, सक्ने भए त्यसरी बिक्री हुने पनि थिएन है, सबैकोमा त्यो दम पनि हुँदैन है। तपाईँहरूमा यो जुन गुण देखेँ त्यसको लागि पनि धन्यवाद छ, तपाईँहरू अहिलेसम्म यसरी स्टिल बस्दिनु भएको छ। यो चाहिँ आउँदो भविष्यको लागि पनि तपाईँहरू इक्जाम्पल हो, आइडल हो तपाईँहरू। आउँदो नानीहरूको लागि म चाहिँ यो जहिले पनि भनिरहन्छु, तपाईँहरू आइडल हुनुहुन्छ। तपाईँहरूले एउटा इक्जाम्पल केही नगरे पनि इक्जाम्पल सेट गर्नुभएको छ, तपाईँहरूलाई याद छ कि छैन म चाहिँ त्यो ठान्छु, तपाईँहरू इक्जाम्पल हो, आइडल हो कसैको। अन्त आइडल मान्छे चाहिँ कस्तो हुनुपर्छ तपाईँहरूलाई याद छ। हामीले कसैलाई एडमायर गर्छ, आइडल भन्छ नि, कस्तो मान्छेलाई चाहिँ गर्छ होइन। अन्त तपाईँहरू अहिले यो खासमा त यो फिल्डमा तपाईँहरूले जितिसक्नु भएको छ खासमा मलाई चाहिँ लाग्छ। अनि अघि टेन्डर बारेमा भनिहाल्यो, टेन्डरमा चाहिँ फाइट गर्नुपर्छ, कसैले दिँदैन त्यस्तै सजिलै काम घरमा आएर हुँदैन। यहाँ चाहिँ तिनवटा ग्रुप छ नि त, मलाई चाहिँ याद छ, एउटा पञ्चायत समिति, एउटा पञ्चायत मेम्बर र प्रधानको छ नि त, तिनवटा काम हो चाहिँ है। तिनवटा काममा समितिको चाहिँ समितिले हस्तक्षेप गर्नुपर्छ, तपाईँहरूले त्यसमा चाहिँ गरेको हुनुपर्छ। तपाईँको एरियामा जोसुकैले काम हाल्नुहोस् त्यो सेकेन्डरी कुरा हो, तर तपाईँहरूले त्यहाँ इन्टरफेयर चाहिँ गरेको हुन्छ, किन तपाईँहरू हो नि त त्यहाँको, अरूलाई नदिनुहोस् है त्यो चान्स। म चाहिँ त्यही भन्न चाहन्छु, पञ्चायत मेम्बरलाई पनि त्यही भन्न चाहन्छु है। अनि अहिले अब धेरै समयहरू पनि गयो है, बित्यो, यहाँ अघिदेखि 3-4 घन्टा भइसक्यो मिटिङहरू, सबै अब बोरिङ पनि भइसक्यो होला मलाई त्यस्तो लाग्छ। तर एउटा उदाहरण दिनु चाहिँ जरुरी छ हामीले। हेर्नुहोस्, म चाहिँ भन्छु त्यो अब पहिलाको दाजुहरू जो थियो 70-80, 1970-80हरूको दाजुहरू जो थियो, अब उनीहरूले त एकदमै गोर्खा जातिको अस्तित्व त माथि राखिदिएको थियो नि त है। अहिले आएर अब हामी यस्तो ढलफल भइरहेको छ, तर हामीले यो कुराहरू चाहिँ अहिले जति पनि छ तपाईँहरूले सुनिराख्नुहोस्। यो कुराहरू चाहिँ अहिले जुन नानीहरू छ नि अहिलेको, केही पनि जान्दैन हाम्रो, न जाति न गोर्खाको केही याद छ, न केही पनि याद छैन उनीहरूलाई केही कुरो पनि। यो कुरोहरू चाहिँ तपाईँ हामीको काँधमा छ है, यो कुरो चाहिँ बोकेर उनीहरूलाई सिकाउनुपर्छ गोर्खा सन्तान के हो है, गोर्खाको इतिहास बताइदिनुहोस् है। यो कुरोहरू चाहिँ हामीले जनाउनु जरुरी छ है। अन्त गोर्खाल्यान्ड होस् नहोस् त्यो सेकेन्डरी कुरा हो, तर गोर्खा शब्द मासेर चाहिँ जानु नदिनुहोस्। म त यो तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु है। अनि जबसम्म नि एकता हुँदैन नि कसले के गर्नु पनि सक्दैन है। सबभन्दा ठुलो एकता नै हो है। हामी पनि के गर्नु सक्दैन, हामी 10जनाले के गर्नु सक्ला? बोल्छ, हामी बोल्छ हो, जातिको लागि के हामी बोल्छ, तर त्यति साह्रो इफेक्ट हुँदैन।
हामीले अहिले एकजना बोल्ला, यहाँदेखि यहाँ बाहिर सुन्ला है, यति एरियाले सुन्ला, तर हामी सबै खरायो भने अलिक एटलिस्ट रोडसम्म त सुन्छ नि त। त्यसरी चाहिँ एक हुनुपर्छ, यहाँको आवाज चाहिँ माथिसम्म पुगेको हुनुपर्छ, जहाँसम्म पुगाउनु छ हामीलाई त्यो चाहिँ हामीले पुगाउनुपर्छ है। म चाहिँ त्यही मात्रै भन्न चाहन्छु, हामी चाहिँ यसरी यो कारण हामी चाहिँ जातिको लागि मात्रै बसेका न भनिहालेँ, अब लाइफ राम्रै छ, त्यस्तो नराम्रो छैन है, एक्लै गरी खान सक्छु, राम्रो छ है, तर पनि एक्लैले चाहिँ हुँदैन, हाम्रो मात्रै राम्रो भएर हुन्छ। त्यसो भए त हामी बिक्री भइहाल्थ्यो नि, करोड रुपियाँको त अफरै आएको त होइन, बिक्री हुन्थ्यो होला, तपाईँहरूलाई पनि आएको त अफरहरू होइन, त्यस्तो हुन्थ्यो होला त, तर भएन नि त। हामी चाहिँ यो जाति आफ्नो स्वाभिमान छ क्या हाम्रो, यो स्वाभिमानलाई चाहिँ मेटिनु नदिनुहोस् कहिले पनि, जहिले पनि जगाएर राख्नुहोस्। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।